सिलिचुङ हावा बोल्छ, कृतिको धुनहरू बोल्छ। पुर्खाको कदम कहानी आकाशमा त्यो आवाज बोल्छ। साल्पा सिलिचुङको उचाइ छोएको हाम्रा सपना उड्दैछन् बादल पारी। कठिन बाटो ढुङ्गा माटो हिँड्दै हौ आज, धरोहरको लागि मनको ज्योति भारी। पुर्खाको काखमा हाम्रो आत्मा साथ, कुरा गर्छौ सबै मिली एक साथ। हावा कहिले तुफान बन्छ, कहिले साहसको स्वर डुबान बन्छ। तर हाम्रो कदम रोकिँदैन, यो पथ नै इतिहासको न्यानो प्रमाण बन्छ। ओहो साल्पा सिलिचुङको छायाले पुर्खाको गर्व गाइरहनेछ। हाम्रै हातले बनाएको धरोहरलाई भावी पिँढीले एक दिन सम्झिरहनेछ। सुम्निमा–पारुहाङको प्रतिमाले सन्देश दिन्छ, पितृप्रति सम्मान मायाको भाकाले हाम्रो पहिचान जिउँदो रहनेछ। अविराम हिँडाइ कहिले घाम कहिले पीर, तर हाम्रो मनको ढुकढुकीमा एउटै अधीर। सन्तानले सिकुन् समाना पुर्खाका पाइलाहरूको बिर्सना नहुने जाना। कुनै ढुङ्गामा लेखिएको इतिहास होइन, हाम्रो पसिना हाम्रो मनको आवाज हो यो। धरागदेखि चुचुरासम्म आमाको आशीर्वाद जस्तै सत्कार हो यो। साल्पा सिलिचुङको छायाले हाम्रो आत्मा उठाइदिन्छ। हामीले राखेको बलिदानलाई समयले कहिल्यै नछौलै जाँदैन। सुम्निमा–पारुहाङको छायामा गौरवको गीत लेखिँदैछ। हाम्रो संस्कृति हाम्रो पहिचान सन्तानको मनमा दीप झैँ बल्दैछ। पिता जस्तै खडा भएका हर्क सम्पङ अग्र पङ्क्तिमा सपना बोकेर हिम्मत सँगालेर यो धरोहर जन्माइरहेका छन् समयको छातीमा।
अभियान सुरु भएको हो, तर समाप्त होइन, अझै बाटो बाक्लै छ। अब साथ चाहिन्छ सबै नेपालीको, हाम्रो एकता नै धरोहरको ढल्कनबाट बचाउन ताकत छ। हेर भविष्यका छोरा छोरी, यो प्रतिमा केवल ढुङ्गा होइन, यो त आमाको कथा, बुबाको पसिना, पुर्खाको रगत धड्किएको इतिहासको अङ्गालो हो। सम्मान बिना संस्कार अधुरो, माया बिना पहिचान टुच्छ।
ल
पुर्खाले देखाएको बाटो हामीबाटै भावी पिँढीसम्म पुग्छ।
आइपुगिसक्यो। अब रमाइलो नाच्नु हुँदैछ यहाँ त। ल के गर्नु ल।
ओहो साल्पा सिलिचुङ्गो उठेर भन्छ, आफ्नो संस्कृति बचाऊ, आफ्नो पहिचान उठाऊ। हाम्रो हातले बनेको यो धरोहर सन्तानको मनमा सदैव जुगा छन्दसम्म बजी।
डेस्टिनेसनमा हामी पुगिसकेका छौँ। ल मित्रहरू, अब ल हेर्नुहोस् साथीहरू, यहाँ त अब अरू त नाटे पनि हुने रहेछ अरू ठाउँ त है, नर्मल।